म एमाले रविजीसँग चुनाव लड्यो भने अनि 95 लाखको सहकारी ठगीको कुरा आएको छ भने बोल्न सक्छु म? म के भन्छु त्यति बेला? होइन होइन, यो रविजीलाई नेपाली काङ्ग्रेसले उल्टो ठगेको साथी हो, भोट हाल भन्दैन म। त्यहाँ त्यो कान्तिपुरको त्यो सिरोहियाजीलाई किन पक्र्यो भनेर। यदि सिरोहियाजीले उहाँले नागरिकता उहाँको दुईटा छ, कानुन मिस्नु भएको छ, उहाँलाई कारवाही हुनुपर्छ। यो प्रक्रिया जुन छ नि, यो धम्कीपूर्ण छ, यस्तो गर्न मिल्दैन लोकतन्त्रमा। दिउँसो लगे भइहाल्थ्यो त, किन रातारात, किन लगाएर रातारात? एउटा प्रकाशन गृहको लागि वरिपरि प्रहरीको घेरामा राखेर कार्यकक्षबाट पक्राउ गरेर रातारात जनक पुर्याउनुपर्छ। मलाई राति 3 बजे त्यो पञ्चायतमा बन्दुक राखेर लिएको र सिरोहियालाई राति धनुषा पुर्याएको त उस्तै उस्तै भयो। हाम्रा गृहमन्त्रीजी रवि लामिछानेजीले के भन्नुभयो त्यो चुनावमा? अहिले प्रचण्डजी, केपी ओलीजी, माधव नेपालजी त्यो नो not अगेनको परिभाषाभित्र पर्नुहुन्न। झन्डै 75 लाख घर छन् हाम्रो देशमा सरकारको पछिल्लो तथ्याङ्क अनुसार, त्यसमध्ये झन्डै 5 लाख घरहरू बाँझा छन् आज। अब यदि मान्छेले बोलेको आधारमा त्यसलाई पार्टीबाट निकालिदिने, लेखेको आधारमा त्यो पत्रिकाका मान्छेलाई गिरफ्तार गर्ने, कसैले चाहिँ सरकारको भएको कुरा देख्यो, ए हेर यो त सबैले त सहकारीको यत्रो हजारौँ मान्छे, आज पनि मैले पत्रिकामा पढेँ, 7वटा ठाउँमा आन्दोलन सुरु गरे सहकारी पीडितले। अब म यहाँ आएर होइन होइन सहकारी कोही पीडित भएको छैन है, कोही बोल्या पनि छैन, यो रवि लामिछानेजीको यो 95 करोड खायो भने त त्यो छानबिनै गर्न पाइँदैन। मैले यहाँ बोलेँ भने ती सडकमा आउने जनता के सबै यो के भन्ने तिनलाई? कुनै पनि कुराको, चाहे त्यो विदेशसँगका सम्झौता हुनु अरू कुरा हुनु, त्यसको निर्णय गर्नु पऱ्यो भने संसदले गर्छ। त त्यो संसदलाई राम्ररी चलाउने, देशको सर्वोपरि हितलाई ध्यानमा राखेर अगाडि बढ्ने कर्तव्य कसको हो? राजनीतिक दलका प्रमुख नेताहरूको हो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
यो तपाईँले जुन कुरा भन्नुभयो, हामीले संविधानमा लेखेकै छौँ, जनतामा सार्वभौम सत्ता निहित छ र त्यो सार्वभौम सत्ताको अभ्यास नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले गर्छन्। हामीले संविधानमै लेख्यौँ। कुनै पनि कुराको, चाहे त्यो विदेशसँगका सम्झौता हुनु अरू कुरा हुनु, त्यसको निर्णय गर्नु पऱ्यो भने संसदले गर्छ। त त्यो संसदलाई राम्ररी चलाउने, देशको सर्वोपरि हितलाई ध्यानमा राखेर अगाडि बढ्ने कर्तव्य कसको हो? राजनीतिक दलका प्रमुख नेताहरूको हो। किनभने प्रमुख नेताले निर्देशन नदिई तलको मान्छेले गरेर हुँदैन, त्यो सक्दैन, भन्यो भने पनि हुँदैन त्यो। त्यसकारण त्यो प्रमुख दलका नेताहरूले सोच्नु पर्थ्यो, हामीले विगतमा के भन्यौँ, घोषणापत्र हेर्नुहोस् त राजनीतिक दलका के लेखेका छ। हामी नेपालीहरूको एउटा बानी छ, परिवर्तन गर्नै पर्ने, छिटो छिटो बिर्सिने। जस्तो उदाहरणको लागि हाम्रा गृहमन्त्रीजी रवि लामिछानेजीले के भन्नुभयो त्यो चुनावमा? मैले उहाँको त्यो चुनावमा धेरै रुचि लिएर हेरेको थिएँ। उहाँ एकदम स्वर पनि उच्च रूपले भन्नुहुन्थ्यो, सुशासन, प्रत्येक भ्रष्टाचारीलाई कारवाही गर्ने, नो not again. अङ्ग्रेजी त बुझ्नुहुन्छ होला नि। अहिले प्रचण्डजी, केपी ओलीजी, माधव नेपालजी त्यो नो not अगेनको परिभाषाभित्र पर्नुहुन्न। मैले रवि लामिछानेजीको आलोचना गरे होइन, तपाईँहरू जस्ता विद्वत साथीहरूलाई इतिहासका तीता तथ्यहरू पस्केको मात्रै हो, होइन? हाम्रो नेकपा विभाजन भयो, को को कहाँ कहाँ पुगे म त्यता प्रवेश गर्न चाहन्न। देख्नुभयो नि, अहिले गठबन्धन सरकार छ होइन, त्यति बेला के खानलाई विभाजन गरे त? यसको जवाब इतिहासमा दिनुपर्छ प्रत्येक व्यक्तिले, भीमरावलले पनि दिनुपर्छ। म यति मात्रै भन्छु। एकछिन तपाईँको प्रश्नको ठ्याक्कै उत्तर अब आउँछ। त्यसकारण यसरी राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, हामीले जे कुराको लागि परिवर्तन खोज्यौँ, जे कुराको लागि बलिदानको बाटो रोज्यौँ, म त देशको उपप्रधानमन्त्री भएँ, पार्टीको उपाध्यक्ष भएँ, सुखानीको जङ्गलमा गोली थाप्ने नेत्र कुइकेल र रामनाथहरू के भए? या नक्खु जेलबाट झुन्डिनु पर्ने यज्ञ कप्तान यज्ञले के पाए? म त्यस्ता धेरै नाम लिन सक्छु।
गङ्गालाल दशरथहरूले के गरे हो? यदि देशको सर्वोपरि हितलाई आफ्ना सिद्धान्त नीतिहरूमा अडिग भएर त्यो माथि राखेको भए राजनीतिक दलका नेताहरू तपाईँले भने जस्तो यो संसदमा यो गर्दैनथे, किनभने त्यति बेला देशको हित सर्वोपरि हुन्थ्यो, बहस र छलफल केमा हुन्थ्यो? झन्डै 75 लाख घर छन् हाम्रो देशमा सरकारको पछिल्लो तथ्याङ्क अनुसार, त्यसमध्ये झन्डै 5 लाख घरहरू बाँझा छन् आज, त्यहाँ मान्छे छैन। एक तिहाई जग्गा बाँझो छ। एउटा सार्वभौम स्वतन्त्र देशका कुनै मानिस अर्काको युद्धमा लड्ने भनेको कुरा कि त हाम्रो देशले युद्ध लडेर रोक्नु पर्थ्यो कि जानेलाई कानुनी कारवाही गर्नु पर्थ्यो। यदि यो देश सार्वभौम हो भने त्यसमा बहस हुनु पर्थ्यो होइन। त्रिभुवन विश्वविद्यालय नेपालको पहिलो विश्वविद्यालय जहाँको राजनीति शास्त्रमा मैले अध्ययन गर्दा 35-36 सालमा म गौरव गर्थेँ। आज तपाईँ कतिको गौरव गर्नुहुन्छ मलाई थाहा छैन। यो विश्वविद्यालयलाई कसरी बलियो बनाउनु पर्ने, चीन र भारत जस्ता विशाल संसारको शक्ति भएका देशहरूको बिचमा रहेको नेपाल जसको सामरिक महत्त्व बढिरहेछ र संवेदनशील भू राजनीति छ, कसरी अघि लिएर जाने भन्ने कुरामा छलफल हुन्थ्यो। त्यसकारण अहिले राष्ट्रिय हितलाई गौण, जनताको हितलाई गौण, आफ्ना घोषणा सिद्धान्तलाई गौण बनाएर व्यक्तिगत स्वार्थ चरम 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 भावनाले तपाईँले भने स्थिति उत्पन्न भयो।
हस्, हामी धेरै कुराहरू राख्ने बुझ्ने कोसिस गरिरहेकै छौँ। यहाँको अनुभवलाई अलिक बढी खोतल्ने प्रयत्न मैले गरिरहेको छु, कति सम्भव भयो। अब बाँकी रहेका क्वेसनहरू पनि साथीहरूले सोध्नुहुनेछ। त्योभन्दा अगाडि एउटा प्रश्न, अब सरकारको विषयमा अलिकति जोड्न चाहन्छु। सरकार निर्माण प्रक्रियामा जस्तै नेपालको निर्वाचन प्रणालीसँग तपाईँले यी सबै कुरा भन्दै गर्दा मलाई कता कता निर्वाचन प्रणालीसँग जोडेर पनि केही कुराहरू राख्नुहुन्छ कि भन्ने मलाई लागिरहेको थियो, राख्नुहुन्छ होला। म त्यो मेरो प्रश्न पनि मेरो त्यो भयो। अब अर्को एउटा प्रश्न के हो भने जस्तै प्रष्ट बहुमत एउटा राजनीतिक दलले ल्याउन नसक्ने, लोकतन्त्रमा राजनीतिक दललाई नै बढी महत्त्व दिएको कारणले गर्दाखेरि सरकार निर्माण प्रक्रिया राजनीतिक दल मार्फतै हुने हुन्छ संसदमा। प्रष्ट बहुमत ल्याउन नसकेको कारणले गर्दाखेरि साँठगाँठ गर्नुपर्ने परिस्थिति छ। पुरानो को को भ्रष्टाचार गरेछ, फरक फरक दलमा को को छन् तिनीहरूलाई पनि छोड्नुपर्ने परिस्थिति, यो बाध्यात्मक परिस्थिति यो निर्वाचन प्रणालीले ल्याएको हो कि होइन? हामीले त्यतिखेर त्यो निर्वाचन त्यो संविधानमा हामीले केही कुराहरू त्रुटि गऱ्यौँ कि के लाग्छ हजुरलाई?
साह्रै राम्रो कुरा गर्नुभयो। मैले आफै भने भने पूर्वाग्रही भनेर भएर भन्ला भन्ने लागेर अघि मेरो मुखमा आएर पनि नभनेको। जुन बेला हामीले समानुपातिक प्रणाली ल्यायौँ त्यो बेला हामीले अहिलेका सबै नेताहरू हुनुहुन्थ्यो बैठकमा, म प्राय एक कुनै कुरा छुटे कुन्नी शीर्ष नेताहरूका प्रत्येक बैठकमा छु म। कारण के पर्यो भने कानुनको तर्फबाट मलाई बोलाइन्थ्यो, किनभने म कानुनको पनि विद्यार्थी भए हुनाले। त्यति बेला हामीले समानुपातिक भनेको साँच्चीकै चुनावबाट प्रतिस्पर्धा गर्न नसक्ने, साँच्चीकै पिछडिएको क्षेत्र वर्गको मान्छे, लिङ्गको मान्छेलाई हामीले ल्याउने परिकल्पना गरेका थियौँ। आज के छ? मैले कसैलाई व्यक्तिगत भने होइन, यो पनि तथ्य हो।
व्यक्तिगत भन्नै परेन, नेताको बुढी हो भन्नुहुन्छ।
पूर्व प्रधानमन्त्रीका श्रीमती, नेताहरूका बहिनी, फुपू, भाइहरू अनि कतिपय त ठुल्ठुलो पैसा खर्च गर्नेहरू समानुपातिकमा आएको हामी यत्रतत्र सुन्छौँ। त्यसकारण सबभन्दा पहिले यो समानुपातिक निर्वाचन प्रणाली खारेज हुनुपर्छ। एक यदि यो देशलाई यो समानुपातिक प्रणाली के भयो, मैले कुनै एकजना नेतालाई भने आएन। यो समानुपातिक प्रणाली भने त पार्टीका नेताहरूलाई गुटबन्दी गर्ने हतियार, अमुक व्यक्तिसँग पैसा लिने हतियार, आफ्ना वरिपरिका नातावाद कृपावादलाई प्रश्रय दिने हतियार। अनि यही हतियार ल्याएको त हामीले समानुपातिक। मलाई संविधानको मस्यौदाकारको हिसाब सदस्यको हैसियतले मलाई राम्ररी सम्झना छ, यो भनेर समानुपातिक निर्वाचन ल्याइएको होइन। यसको उद्देश्य पराजित भइसकेपछि यसको औचित्य सकियो। तपाईँहरू पनि बरु विश्वविद्यालयबाट आन्दोलन गर्नुहोस्, यो खारिजको माग गर्नुहोस्। मेरो पहिलो कुरा त्यहाँ। अब दोस्रो, अब यो निर्वाचनमा उम्मेदवारहरू चाहिँ कसरी बहुमत ल्याउँछन् त? यो कसैले बहुमत ल्याउने प्रणाली भयो। अब समानुपातिकले त्यो गर्ला भनेको पार्टीहरू आफ्नो विचार लिएर चुनावमा जान्ला भनेको। अब यो मैले कुनै पार्टीलाई भने होइन, अब क ख पार्टी भनौँ नि त, भोट केमा कमा तर ख जिन्दाबाद, अब यस्तो नारा लाउन थाल्यो।
हजुर जस्तो प्रश्न मान्छेले भनिदियो नि
त्यस कारणले गर्दा समानुपातिक निर्वाचन खारिज गर्नुपर्छ र प्रत्येक राजनीतिक दलहरू आफ्नो सिद्धान्त लिएर चुनावमा जानुपर्छ। अनि थाहा हुन्छ बहुमत आउँछ कि अल्पमत हुन्छ, कसले चाहिँ मत ल्याउँछ बल्ल थाहा हुन्छ। र अहिलेको जस्तो भाँडभैलो अनि बल्ल अलिकति स्वच्छ हुन्छ, किनभने राजनीतिक दलहरू सिद्धान्तमा बोल्नुपर्ने बाध्य हुन्छ नि। त्यसपछि जस्तो मान्नुहोस् म नेकपा एमाले भएँ, मैले बाध्य भएर जनताको बहुदलीय जनवाद के हो, कसो हो, त्यो नेपाली काङ्ग्रेस यो कारणले गल्ती हो, गलत हो, फलानु माओवादी यो कारणले गर्दा गलत हो, रविजीको यत्रो सहकारीको ठगीको कुरा आएको छ त्यस कारण गलत हो भन्ने पल्लो म भन्न पाउँछु नि। अब म एमाले रविजीसँग चुनाव लडेँ भने अनि 95 लाखको सहकारी ठगीको कुरा आएको छ भने बोल्न सक्छु म? म के भन्छु त्यति बेला? होइन होइन, यो रविजीलाई नेपाली काङ्ग्रेसले उल्टो ठगेको हो साथी हो, भोट हाल्नु भन्दैन म। त्यसकारण यो निर्वाचनलाई स्वच्छ बनाउनुको लागि पार्टीहरू सिद्धान्तमा जानु पर्यो, समानुपातिक खारेज हुनु पर्यो। म यो संहिताको बारेमा पनि एउटा कुरा भन्न चाहन्छु। हामीले यो संहिता भनेको कोशी प्रदेशमा हेर्नुहोस् त, हेर्नै नसकिने। मलाई त कहिलेकाहीँ के लाग्छ भने नि, हामी नेता, विद्यार्थी, प्राध्यापक हामीले गरेका काम कारबाही संसारले हेरेको होला भन्ने हामीलाई लाग्दैन, लाग्नुपर्ने हो होइन र? यो देशको प्रधानमन्त्रीले केही काम गर्यो भने चिनका राष्ट्रपतिले पनि, राष्ट्रपतिले हेर्न नभ्याए पनि त्यहाँको कुनै राज्यको निकायले हेर्छ होला भन्ने सोच्नु पर्दैन। भारतको कुनै निकायले हेर्छ, अमेरिकाले हेर्छ भन्ने सोच्नु पर्दैन। तर हेर्नुहोस् त, जे पनि गरिदिने, जे पनि गरिदिने सत्ताको लागि हो। यो कुरालाई नियन्त्रण गर्नुको लागि तपाईँले भन्नुभएको जस्तै निर्वाचन प्रणालीमा सुधार अपरिहार्य छ। यति चाँडै यस्तो कुरा बोल्नु पर्ला भन्ने मलाई लागेको थिएन।
हो।
म त संविधान बनाउने लेख्ने ठाउँको मान्छे हुँ, तर देश र जनताको लागि राजनीति हो भन्ने मान्छेले तथ्यको आधारमा बोल्ने आँट गर्नुपर्दो रहेछ। तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, पढ्नुभयो, लेख्नुभयो, नेपालको माटोमा हुर्किनुभयो, नेपालको हावापानीमा सास फेर्नुभयो, यहाँको अन्न खानुभयो, देशको लागि तथ्य कुरा बोल्न नडराउनु होला। 35-37 सालमा जब जन्म सङ्ग्रह भयो नि, त्यसपछि स्वतन्त्र विद्यार्थी युनियनको बाटो खुल्यो। हामीले स्वतन्त्र विद्यार्थीहरूको चुनावमा भाग लियौँ। त्यो बेला पञ्चायती व्यवस्था छँदै थियो देशमा, राजनीतिक दलहरू प्रतिबन्धित नै थिए। तर हामीले देश र लोकतन्त्रका लागि रत्नपार्कका हाम्रो धेरै लोकप्रिय ठाउँ प्लेकार्ड बोकेर जम्मा हुने रत्नपार्कमा, अनि त्यहाँ भद्रकाली हुँदै नयाँ सडक हुँदै असन हुँदै कहिले इटुम्बालमा हामी आमसभा गर्थ्यौँ। खुला मञ्च आजको जस्तो गाडी राख्ने ठाउँमा परिणत भइसकेको थिएन। मलाई त अचम्म लाग्यो, पञ्चायतकालमा खुला मञ्च आमसभा गर्ने ठाउँ, लोकतन्त्र आएपछि त गाडी राख्ने ठाउँ, यो के हुँदैछ भन्ने लाग्ने मलाई। हेर्नुहोस् है, अहिले खाली गरिरहेको छ क्या, तैपनि त्यहाँ आमसभा हुँदैन। कसले त त्यहाँ पार्किङ गर्ने भन्दै थिए आदि इत्यादि। जे होस्, त्यसकारण यो जुन हामीले वाक स्वतन्त्रता अर्थात् सभा सङ्गठन बोल्न लेख्न पाउने स्वतन्त्रता हो, अहिलेको जुन हाम्रो नेपालको संविधान छ नि, यसमा जुन हामीले नागरिक अधिकारका त्यहाँ मानव अधिकारका कुरा गरेका छौँ, यो एकदमै सबभन्दा माथि पर्छ, यसलाई कुण्ठित गर्न पाइँदैन। अब यदि मान्छेले बोलेको आधारमा त्यसलाई पार्टीबाट निकालिदिने, लेखेको आधारमा त्यो पत्रिकाका मान्छेलाई गिरफ्तार गर्ने, कसैले चाहिँ सरकारको भएको कुरा देख्यो, ए हेर यो त सबैले त सहकारीको यत्रो हजारौँ मान्छे, आज पनि मैले पत्रिकामा पढेँ, 7वटा ठाउँमा आन्दोलन सुरु गरे सहकारी पीडितले। अब म यहाँ आएर होइन होइन सहकारी कोही पीडित भएको छैन है, कोही बोल्या पनि छैन, यो रवि लामिछानेजीको यो 95 करोड खायो भने त यो छानबिनै गर्न पाइँदैन। मैले यहाँ बोलेँ भने ती सडकमा आउने जनता के सबै यो के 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 भन्ने तिनलाई, त्यस्तो हो भन्न मिल्छ? त्यसकारण सत्य कुरा बोल्ने लेख्न पाउने हाम्रो अधिकार हो। यद्यपि कसैलाई अपमान गर्नु भएन, नभएको कुरा गर्नु भएन, अश्लील शब्द प्रयोग गर्नु भएन, मर्यादामा हिँड्नु पर्यो। अब अहिले यही सिलसिलामा सायद तपाईँले अब खुला सोध्नु भएन, म आफै भन्छु। अहिले कान्तिपुरको कुरा सोध्न खोज्नु भयो होला तपाईँले, त्यहाँ त्यो कान्तिपुरको त्यो सिरोहियाजीलाई किन पक्ड्यो भनेर। यदि सिरोहियाजीले उहाँले नागरिकता उहाँको दुईवटा छ, कानुन मिस्नु भएको छ, उहाँलाई कारवाही हुनुपर्छ। त्यसमा हामी कुनै चाहिँ त्यो सिरोहियाजीसँग केही गर्नुपर्ने भन्ने छैन। तर मैले बुझेको नेपालको कानुन, म कानुनको विद्यार्थी पनि हो, कुनै व्यक्तिलाई गिरफ्तार गर्नु पर्यो भने एउटा सामान्य नागरिकताको के चाहिँ त्यो बेहोरा फरक पऱ्यो भनेको छ, उहाँले पछि अदालतबाट प्रमाणित होला। त्यो त त्यो अहिले म कुनै हामी कुनै न्यायाधीश होइनौँ, उहाँ निर्दोष हो या दोषी हो भनेर हामी कोही पनि होइनौँ, त्यो त अनुसन्धान गरोस्, केही छैन। तर एउटा प्रकाशन गृहको लागि वरिपरि प्रहरीको घेरामा राखेर कार्यकक्षबाट पक्राउ गरेर रातारात जनु पुर्याउनुपर्छ। मलाई एउटा कुराको सम्झना भयो, म तपाईँलाई एउटा कुराको सम्झना दिलाउँछु। मलाई व्यक्तिगत आफ्नो बारेमा कुरा गऱ्यो भने अन्यथा नठान्नु होला है। म तपाईँलाई एउटा चाखलाग्दो कुरा सुनाउँछु। 2038 सालमा हाम्रो अन्तर्राष्ट्रिय हामीले इन्जिनियरिङ कलेजमा छैटौँ महाधिवेशन गर्न लागेको थियो। म त अन्तर्राष्ट्रिय एकताको पाँचौँको संस्थापक हो। हेर्नुहोस्, गर्न लाग्थ्यो, त्यहाँ प्रहरी हस्तक्षेप भयो, हामी 39 जनालाई गिरफ्तार गऱ्यौँ, दिल्ली बजार सदर खोरमा राख्यौँ, सदर खोर कब्जा गऱ्यौँ, अनसन सुरु गऱ्यौँ। त्यसपछि हामीलाई राति बेलुकी हामीलाई हनुमान ढोकामा त्यति बेला थुन्थ्यो, हनुमान ढोकामा लगियो। हनुमान ढोकामा राति 3 बजे प्रहरी पुरै टनाटन सबै त्यहाँ आएको छ। अनि हामीलाई त्यहाँबाट बन्दुक देखाएर, सङ्गिन देखाएर हामीलाई टोली टोली बनाएर गाडीमा राख्यो। म 9 जना सदस्यको टोलीसहित भैरवा जेल पुर्याइयो मलाई राति 3 बजे। अनि मैले यसो हेरेँ, मलाई राति 3 बजे त्यो पञ्चायतमा बन्दुक राखेर लिएको र सिरोहियालाई राति धनुषा पुर्याएको त उस्तै उस्तै भयो, के दिउँसो हुँदैन थियो र भोलि? यो रात यो प्रक्रिया जुन छ नि, यो धम्कीपूर्ण छ, यस्तो गर्न मिल्दैन लोकतन्त्रमा। दिउँसो लगे भइहाल्थ्यो त, किन रातारात, किन लगाएर रातारात, किन? मलाई 3 बजे लगाएको थियो हनुमान ढोकाबाट, किनभने कसैले सडकमा नारा जुलुस लगाउला भनेर। एकचोटि म गृहमन्त्री हुँदा डडेलधुरा गएँ, त्यति बेला भर्खर प्रचण्डजी पदबाट हट्नु भएको थियो, उहाँले काठमाडौँ कब्जा गर्छु भन्नुभएको थियो। कतिको सम्झना तपाईँलाई। म डडेलधुरा गएको त मेरो विरुद्ध काला झन्डा, ए एकदम चाहिँ जुलुस, माओवादीका साथीहरूले त्यो त्यहाँको टुँडिखेल भन्ने ठाउँमा काला झन्डा मेरो विरुद्धमा, अनि प्रहरीले त्यहाँ यता उता यता मान्छे धकेल्ने, मैले भने नधकेला, कसैले नधकेला हजुर, यहाँ काला झन्डा, अब के भयो त, म हेर्छु नि, त्यो काला झन्डा हेर्न पाउने हो न त लोकतन्त्र ल्याएको। मैले प्रहरीलाई बन्द गरिदिएँ, सब काला झन्डा लिएर एकदम नारा मेरो विरुद्धमा गृहमन्त्री मुर्दाबाद। मैले भने अँ सुन्छु नि त म, भन्नु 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 भन्नु। अनि त्यो भिडमा गएँ म, होइन हजुर कुट्छन् पिट्छन्, किन कुट्ने, राजनीतिक मान्छे हो नि तिनीहरू। अनि हाम्रो त्यहाँ जोशीजी अहिले अछाममै बिहा गरेर जानुभयो, माओवादीको उहाँ सांसद पनि हुनुभयो, अहिले त उमेर पाएको भइसक्यो, ए एकदम आगो बाल्ला जस्तो नजिकै आउनु। मैले भने किन तपाईँ रिसाउनु भएको, के भयो भने, खै हाम्रो चाहिँ त्यो ज्ञापन पत्र तपाईँले बुझेको, मलाई दिएकै छैन, ल्याउनुहोस् न भने मैले। अनि अरू काला झन्डा नारा लगाएर लगाउनु लगाउनु भने आफै शान्त भयो। म हेलिकप्टर चढेँ हिँडेँ, के भयो त? मैले वाक स्वतन्त्रता कुरा गरेँ क्या। आजकल कालो झन्डा कोही निकाल्ने भने चाहिँ पहिले दमन सुरु हुन्छ। म त देखाउँथ्यौँ भन्ने मान्छे परेँ। मैले त्यो ढकारी गएको थिएँ अछामको, त्यो तपाईँको विरुद्ध काला झन्डा निकाल्ने भन्यो, प्रहरीले सतर्क हुनु पऱ्यो हजुर, अस्ति जस्तो। के सतर्क हुने, जबसम्म मलाई ढुङ्गा हान्दैन तबसम्म केही पनि नगर्नु भने मैले। अनि कालो झन्डा देखायो राम्ररी देखाउनु, झ्याल खोलेर हेर्छु भने मैले। गएँ, कसैले पनि देखाएन, देखाए पनि मजाले हेर्थेँ, अझ एक दुईवटा फोटो पनि खिच्थेँ। के भयो त? हो, त्यसकारण जब मान्छेको वाक स्वतन्त्रता कुल्चिन्छ त्यहीँनिर लोकतन्त्रको हत्या हुन्छ। हामी त उदारवादी पुँजीवादी संसदीय प्रणालीमा छौँ नि, होइन? अब यही सन्दर्भमा म भन्छु, म रवि लामिछानेजीलाई व्यक्तिगत रूपमा सम्मान गर्छु। त्यहाँ रवि लामिछानेजी होइन, श्याम ओझा भए पनि मेरो भनाइ यही हुन्छ, तपाईँ भए पनि मेरो भनाइ त्यही हुन्छ। व्यक्तिगत पूर्वाग्रह छैन भन्न खोजेको। उहाँको दुईवटा नागरिकता, दुईवटा राजधानी छापिएको छ त। अनि उहाँलाई कसले पक्रिने त? रातारात कहाँ पुर्याउने चितवन? कसले पुर्याउने, कसले पुर्याउने? हिजो नेपालको संविधानभन्दा माथि राजा छन् भनेर हामीले संविधानभन्दा माथि कानुनमाथि कोही हुनु पाउँदैन भनेर आन्दोलन गरे होइन। मैले राजकाज मुद्दामा अनि हतगडी लगाएर भैरवा नखु सारा नेपालका जेल चारेको होइन, मलाई थुनेको होइन। अनि आज चाहिँ कोही गृहमन्त्री प्रधानमन्त्रीको लागि बेग्लै कानुन, अर्को लागि बेग्लै कानुन हुन सक्दैन। तपाईँहरू यदि यो देशको योग्य शिक्षित नागरिक हो भने तपाईँहरूले पनि यसको लागि आवाज उठाउनै पर्छ। हेर्नुहोस्,
हजुर कानुनको ज्ञाता मात्र होइन, अन्तर्राष्ट्रिय कानुनको पनि विज्ञ राम्रै राख्नुहुन्छ। अब म थोरै एउटा लास्ट क्वेसन एउटा गर्छु अनि म पब्लिकको क्वेसन लिन्छु। जस्तै हामीले धेरै कुराहरू छलफल गऱ्यौँ, धेरै समस्याहरू मात्र उजागर पनि गऱ्यौँ। अब मलाई लागेको एउटा विषय रोकथाम कसरी हुनसक्छसँग सम्बन्धित यो नेपाल सरकार एउटा राजनीतिक अस्थिरता धेरै भयो, यो के के कारणले के के गर्दाखेरि चाहिँ राजनीतिक अस्थिरतालाई चाहिँ न्यूनीकरण गर्न सकिएला, के के गर्नुपर्छ हामीले?
हुन त मैले यो नेपालमा अस्थिर राजनीतिको अघि धेरै कारण भनिसकेँ, म लम्ब्याउन चाहन्न। एउटा हो राजनीतिक दलले आफ्नो सिद्धान्त कार्यक्रमअनुसार चुनाव नलड्नु, अस्थिरताको एउटा कारण। दोस्रो, आफ्ना घोषणापत्रलाई व्यवहारमा कार्यान्वयन नगर्नु। तेस्रो, नेपालको राष्ट्रिय हित र नेपालको संविधानको मार्गनिर्देशन विपरीत चरम व्यक्तिगत स्वार्थमा राष्ट्रिय राजनीतिलाई धकेल्नु। चौथो, पाँचौँ, राजनीतिमा अलिकति मतभेद हुने बित्तिकै चरम गुटबन्दी गरेर अलिकति फरक हुने मान्छेलाई दमन गर्ने, त्यसलाई सिद्ध्याउनतिर लाग्ने, राज्य चलाउनतिर कम ध्यान दिने। यस्ता खालका भएर हेर्नु न, नफुटेको पार्टी कुनै छ 47 सालपछि? छ कुनै? अब किन फुट्यो होला नि त त्यसरी? अझ फेरि फुट्ने, केही समयपछि फेरि त्यो महसुस गर्नु पनि छैन, त्यसको समीक्षा गर्नु पनि छैन, अझ अँगालो मारेर हामी त एकै हौँ भन्ने।
मैले भन्नु परेन कसले गरे त्यस्तो होइन। त्यसकारण तपाईँले भन्नुभएको जुन यो अस्थिर राजनीतिको कारण एउटा त यो निर्वाचन प्रणाली भइहाल्यो, यो समानुपातिक खारिज गर्नुपर्छ हेर्नुहोस्। दोस्रो, राजनीतिक दलहरू आफ्ना घोषित नीति सिद्धान्त संविधानले जे भनेको छ, जे हिजो हामी सबैले हस्ताक्षर गरेका छौँ नि संविधान सभामा, त्यो अनुसार चल्यो भने देश फेरि एउटा सुस्थिर बाटोमा अगाडि बढ्छ। र राजनीतिक दल तपाईँ हामी अनि देशको हितको कुरामा हाम्रो ध्यान जान्छ। को फेरि यो सरकार कसको लागि घृणा गर्ने, कसको बारेमा नारा लगाउने, फेसबुकमा पनि कसलाई गाली गर्ने, तिर हाम्रो दिमाग जाँदैन। त्यसपछि हाम्रो देशको स्वाधीनता कहाँ छ, कुन देशले हाम्रो माथि अन्याय गर्यो, हाम्रो कृषिमा कसरी सुधार ल्याउने, हामीले उद्योग कसरी खोल्ने, विद्यार्थीलाई बाहिर जानु पलायन नभएर रोजगारी यहाँ कसरी दिने, नदी नाला प्राकृतिक वन जङ्गल जडीबुटी यो देशको हितमा कसरी लगाउने, शिक्षा प्रणाली देशको हित अनुकूल कसरी गर्ने, उच्च शिक्षाको अध्ययन अनुसन्धान राष्ट्रलाई बलियो बनाउनलाई कसरी गर्ने, हाम्रो ध्यान अनि त्यहाँ जान थाल्छ। त्यसकारण यो राजनीतिक अस्थिरताका जुन अघि मैले जुन कारणहरू भने नि, त्यो कारण हटाउन हामी तपाईँ सबै लागौँ के, किनभने देश त सबको साझा हो नि। कोही बेला कोही व्यक्ति प्रधानमन्त्री होला हेर्नुहोस्, सदा कोही पनि व्यक्ति पदमा हुन सक्दैन। हामी मान्छे पनि त सधैँ बाँचिरहँदैनौँ नि, तर आफू छँदासम्म म यो देशको नागरिक हुँ, यो देशको लागि के गरौँ भन्ने भावनाका साथ सबैजना लाग्यौँ भने मलाई लाग्छ यो स्थितिमा परिवर्तन हुन्छ।